हुँदैन होइन यहाँ राख्नलाई। थर्काइसक्यो यार।
आँखै हेर्न सक्दैनस्, तेरो बाउको बाटो यो।
हेर नबोल सल, तेरो बाउको बिहे देखाइदिन्छु, तेरो चाहिँ बाटो हो यो।
सला देखा त, ल ल हेरौँ।
लु हेर त तेरो बाउको बिहे।
हो त रहेछ त मान्छे त तपाईँ त यहाँ ढुङ्गे युगको मान्छे नि रहेछ नि त गाँठे।
अनि त तेरो बाउको बिहेमा त मैले सँगै बसेर त्यो दारू खाएको। अनि
अनि के हो ज्यान त, अनि के हो हृष्टपुष्ट छ त यो।
तेरै बाउको बिहे खाएर भुँडी फुल्ने हो क्या, तेरै बाउको बिहे खाएर भुँडी फुल्ने हो क्या।
ए मुला
Hello and welcome back to my another video. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि ठिकै छु। अब गाइस आज मैले भ्लग ड्युटीमा आइपुगेर मात्रै स्टार्ट गरेँ। टक्क म अहिले 8:09 भयो, त्यही भएर बिहान एकदमै हतार भयो। सो अनि म पसिनै पसिना भएर आइपुगेँ ड्युटीमा होइन। कपाल गाइस अलिअलि पलाउँदैछ है मेरो पनि, तर यो सिर्केस तेल लाएर होला कपाल सबै झरेर यो अगाडि चाहिँ ताक्लो छ, यता पछाडि चाहिँ अलिक बाक्लो छ। सिर्केस तेल लाएर झन् कपाल झऱ्यो क्या। पहिला पहिला त ठिकै ठिकै झर्दै थियो, जति लामो हुँदै गयो कपाल त्यति तेल लाउँदै गयो त्यति नै धेरै झर्दै गयो। सो धेरै गल्ती नगरिकन अब भन्ने लागौँ ड्युटीतर्फ अफिसमा। गाइस म अहिले आएको छु कहाँ भन्नुहुन्छ भनेदेखि जिल्ला अदालत अगाडि होइन, यहाँ जहाँ मलाई अस्ति ट्राफिकले खेदाएको थियो, यहाँ पार्किङ छैन। यो अवस्था चाहिँ कस्तो छ भन्दाखेरि नि, ऊ त्यहाँ पर देखिराख्नु भएको छ, ऊ ट्राफिक सरले मलाई हुत्याइसक्नुभयो, त निस्किहाल त्यहाँबाट भनेर। राख्न नमिल्ने यहाँनिर हुँदैन हुँदैन होइन यहाँ राख्नलाई। थर्काइसक्यो यार साथीले फेरि। एउटा भन्छ नि के अरे नामले शैतान हाजिर भन्छ नि, म ट्राफिककै कुरा गरिरहेको थिएँ। अब हिँड्ने यार लु, घुमेको घुमेकै गर्ने अब के अन्त, घुमेको घुमेकै किन गर्ने भन्ने नि कस्तो भन्दाखेरि यहाँनिर ट्राफिकले चिट काट्यो भने अहिले ड्याङ्गै 1000 रुपियाँ हो। अब म यहाँ गाडी लिएर घुमेको घुमै गऱ्यो भने हदै भए 100 रुपियाँको मतलब चार्ज सकिन्छ अब हुन्छ नि। गाडी यो इलेक्ट्रिक गाडीमा 100 रुपियाँको चार्ज ल सकियो ल हदै भए, 1000 कि 100 ठुलो, अब त्यही विचार गरेर हिँडौँ न होइन। म त म भइगयो भने मेरो त भ्यालु नै छैन। ल 4 पनि बज्नलाई 20 मिनट बाँकी रहेछ, मेरो त छुट्टी पो भयो आज, गुड फ्राइडे। मैले सोचिरहेको थिएँ आज रात पर्छ बेलुका होइन गाइस, अरू बेला जस्तै रातै पर्छ आज, सकिन्न के पो गर्ने बेलुका गएर के खाने भन्ने सोचिरहेको थिएँ दिउँसो, तर सोचेको भन्दा अगाडि धेरै अगाडि नै छुट्टी भइदियो क्या आज चाहिँ। सो गाइस अब भनेदेखि रुममा पुगौँ, अनि धेरै काम गर्नु छ रुममा गएर पनि होइन। धेरै काम चाहिँ के भन्दाखेरि चाहिँ नुहाउनु छ, लुगा धुनु छ, तर आज त्यो गर्दिनँ म, किनकि भिडियोहरू हिजो खिचेको रिल्सहरू मलाई धेरै एडिटिङ गर्नु छ कि। सो त्यही भएको कारणले चाहिँ अब म रुममा गएर त्यही काम गर्छु होइन। अब बेलुका के खाने भयो गाइस, मम्मी नभएकोले टेन्सन भइरहेको छ यार मलाई, धेरै दिन भइसक्यो, एक हप्ता पनि भएको छैन मम्मी गएको, 4-5 दिन त भन्ने मम्मी गएको, र पनि बिजोग भइसक्यो। अब आउने कहिले थाहै छैन, 15 दिन जति भन्नुहुन्थ्यो, जति 20 दिन पनि हुनसक्छ। सो गाइस म रुममा आएर पनि नुहाइ धुवाइ गरिदिइहालेको होइन त, गर्मी लस्टै भयो नि त, त्यहाँबाट यहाँ आइपुग्दा त ओहो भइरहेको थियो नि, मैले नुहाइदिइहालेँ। पहिला पहिला त नुहाउँदा पनि थाहा हुन्थ्यो कि कपाल पुरै हुन्छ नि, अब चिसो हुन्थ्यो, अहिले त तालु छ, नुहाएको हो कि ननुहाएको हो कि केही पत्ता लगाउन सकिँदैन। सो गाइस अब भनेदेखि धेरैवटा रिल्सहरू एडिट गर्नु छ मैले, म रिल्सहरू एडिट गर्छु। अनि एउटा कुरा गाइस, 15 दिनसम्म मेरो हुन्छ नि म्युजिक भिडियो चुपचाप लागेर बसिरहेको थियो, दिनमा 100 200 भ्यू आएर बसिरहेको थियो। अहिले 81 एभरेज हुन्छ नि बढ्न थालेछ, भ्युज पनि बढ्न थालेछ। तपाईँहरूको माया फेरि फर्केर आए जस्तो छ मेरो म्युजिक भिडियोको लागि। Thank you so much भन्न चाहन्छु, एकदमै धेरै सपोर्ट गरिदिनु होला म्युजिक भिडियोलाई। मेरो पहिलो सपना तपाईँहरू समक्ष सेयर गरेको थिएँ, तपाईँहरूको अथाह माया पाउँछ भन्ने आशा गरेको छु। अहिले भने रिल्स डाउनलोड गरेँ उ गरेँ हो कम्प्लिटली गाइज, मैले रिल्सहरू एडिटिङ गरिसकेँ होइन। अब भनेदेखि तपाईँहरूलाई म त्यो रिल्स पनि देखाउँछु होइन, कस्तो बनाएको थिएँ भनेर। अर्को कुरा अब म चाहिँ बाहिर निस्किनु लागेको, अलिकति तरकारी लिएर आउनु पऱ्यो होइन, अनि त्यस पछाडि खाना बनाएर खानु पऱ्यो, अनि फुल भिडियो एडिटिङ गर्छु। अनि आजको भ्लग यतितिर व्यस्त गर्छु म, किनकि धेरै लामो पनि नबनाउँ, अनि खासै आज देखाउने कुरा पनि खासै केही पनि भएन। अनि I hope आजको भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, नयाँ नयाँ च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye.
आँखै हेर्न सक्दैनस्, तेरो बाउको बाटो यो।
हेर नबोल सल, तेरो बाउको बिहे देखाइदिन्छु, तेरो चाहिँ बाटो हो यो।
सला देखा त, ल ल हेरौँ।
लु हेर त तेरो बाउको बिहे।
हो त रहेछ त मान्छे त तपाईँ त या ढुङ्गे युगको मान्छे नि रहेछ नि त गाँठे।
अनि त तेरो बाउको बिहेमा त मैले सँगै बसेर त्यो दारू खाएको। अनि
अनि के हो ज्यान त, अनि के हो हृष्टपुष्ट छ त?
तेरै बाउको बिहे खाएर भुँडी फुल्ने हो क्या, तेरै बाउको बिहे खाएर भुँडी फुल्ने हो क्या।
ए मुला